सबभन्दा संसारमा सबभन्दा धेरै युथ भएको देश पनि नेपाल हो कि फेरि।
उहुँ,
अब कहिले नै हुँदैन, किन भन्दाखेरि चाहिँ हाम्रो बाबाआमाले 4-5वटा जन्माउँथे सम्म, अब त जन्माउँदैन, अब त घट्दै जान्छ।
उहुँ, उम्, उम्,
म शिक्षा पुरै फ्री गर्छु र पुरै वर्ल्डकै सबभन्दा खतरा शिक्षा चाहिँ नेपालमा बनाउँछु।
उहुँ, उहुँ,
5 कक्षाबाट ज्यान पाल्ने, 10 परिवार पाल्ने शिक्षा चाहिँ म बनाउन सक्छु।
हजुर।
सोच्नु न, कुहिरेहरू मान्छेहरू अमेरिकाबाट आउँछ या थाइल्यान्डबाट, ब्याङ्ककबाट, कहीँबाट आउला, अनि हाम्रो यस्ता घर हेर्न आउँछ त, यस्ता घर त उतै छन् नि, योभन्दा ठुला छन् नि त होइन।
उम्, त्यही त, त्यही त। उतै छ नि। Very true, very true.
अनि हाम्रो टक्क मानिसहरू छिर्दाखेरि टक्क नेवारे नेवारको जस्तो घर देखोस् न, अनि पो आउँछ त होइन र।
Cultural होइन कस्तो।
अलिकति उता जाँदा मगरे मगरको जस्तो घर देखोस् न, अनि पो मजा।
अँ, अँ, अँ।
अलिकति उता जाँदाखेरि थारू नै थारू जस्तो देखोस् न, अनि ड्रेस पनि यस्तो ड्रेस त उतै लगाइहाल्छ नि अनि होइन।
उहुँ, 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 उहुँ।
तपाईँको ठाउँमा म भयो भने मलाई त हुन्थ्यो, म त थर्काइदिन्थेँ।
थर्काइदिन्थ्यो अरे ल।
हो, तपाईँको ठाउँमा म भएको भने म थर्काइदिन्थेँ, मैले पनि भन्ने थिएँ, नआउनु नआइज न भनिहाल्थेँ नि मैले पनि। Let's do it a team हो कि, किन भन्दा हजुरको हाम्रो ड्रिमहरू मिल्छ कि है, हामी सबैको ड्रिमहरू मिल्छ कि, हामी सब we have got a common dream, nation building is our common goal क्या अब अहिले, र सबैलाई राम्रो गरौँ is our common goal क्या अब होइन।
सुत्ने। हजुर, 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 हजुर। उम्, उम्। हजुर, हजुर, एकदमै।
दुइटा स्किल हुन्छ, एउटा लाइफ स्किल हुन्छ, लाइभलीहुड स्किल हुन्छ क्या।
उहुँ,
हाम्रो एजुकेसनमा लाइभलीहुड स्किल भन्नु खोजेको हामीलाई जिउन सिकाउने कि, काम गर्न सिकाउने, लिडिङ गर्न सिकाउने, उद्योगमा खोल्न सिकाउने, यो पनि छैन।
उहुँ,
लाइफ स्किल भनेको चाहिँ कस्तो भन्दाखेरि हाँस्न सिकाउने, बाँच्न सिकाउने भन्ने हो कि, यो पनि छैन कि।
उहुँ, उहुँ, उहुँ,
हाम्रो शिक्षा त्यही भएर we need to changes drastically है त। म शिक्षा पुरै फ्री गर्छु र पुरै वर्ल्डकै सबभन्दा खतरा शिक्षा चाहिँ नेपालमा बनाउँछु।
उहुँ, उहुँ, उहुँ,
5 कक्षाबाट ज्यान पाल्ने, 10 परिवार पाल्ने शिक्षा चाहिँ म बनाउन सक्छु। स्वास्थ्य नेपालीहरूलाई फ्री, विदेशीहरूलाई आएर उपचार गर्ने, पैसा लिने, शिक्षा पनि विदेशीहरूसँग पैसा लिने, नेपालीलाई फ्री, त्यो खालको बनाउनु।
उहुँ, उहुँ, उहुँ,
संसारभरिका मान्छेहरू अमेरिका, अस्ट्रेलियाबाट नेपाल पढ्न आउने चाहिँ म बनाउन सक्छु कि यो देशलाई कि होइन।
उहुँ, उहुँ,
जस्तो सबै जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोलिदिने। अनि जस्तो तपाईँको बागलुङको मान्छे बुटोल पढ्न आउने होइन कि होइन र, बुटोलको मान्छे बागलुङ पढ्न जाने, किन त शीतल छ, आनन्द छ, बस्नु सबै कुरा ठिक छ नि त होइन र।
उहुँ, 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 ट्रु।
अनि त्यो भएको हुनाले चाहिँ हामीले सोच्नु न, युपी बिहारको मान्छेलाई मात्रै हामीले नेपालमा भित्राउन सकियो भने पर्यटकको रूपमा होइन, नेपाल भरिन्छ नि।
अँ, अँ, उहुँ,
अनि 40-50 करोड मान्छेहरू छ त्यहाँनिर, दुईवटा प्रदेशमा छिमेकीमा होइन।
उहुँ,
पहाड कहिले देख्न पाउँदैन, चिसो कहिले देख्न पाउँदैन, हिमाल कहिले देख्न पाउँदैन तिनीहरूले।
हजुर।
सबभन्दा नजिकको हिमाल त यहाँ छ नि त।
उहुँ,
त्यो भएर हाम्रो देश बनाउनु गाह्रो कुरा केही पनि छैन कि।
उहुँ,
यति धेरै रिसोर्स, यति धेरै ह्युमन रिसोर्स, सबभन्दा संसारमा सबभन्दा धेरै युथ भएको देश पनि नेपाल हो कि फेरि।
उहुँ,
अब कहिले नै हुँदैन, किन भन्दाखेरि चाहिँ हाम्रो बाबाआमाले 4-5वटा जन्माउँथे सम्म, अब त जन्माउँदैन, अब त घट्दै जान्छ होइन।
उहुँ, उम्। ए अब त मान्छेहरू पुरै सिङ्गल बसिसके भन्नाले।
अहिले यस्तै भइसक्यो अब, त्यही भने क्या रिलेसनसिपै झुर भइसक्यो अहिले क्या खासै भन्नुपर्दाखेरि क्या होइन।
अँ, टक्सिक छ, त्यसैले त्योभन्दा बरु म शान्ति रोज्छु भने पिस भन्ने भयो क्या मान्छेलाई।
त्यति हो क्या, मान्छेलाई त्यो नै भइसक्यो होइन।
हजुर, म पनि त्यही हो, वान अफ the होइन, त्यो अन्नेसरी गाजाङ गिजिङ नगर्ने लाइफमा पिस क्वाइट, बरु डाँडा काँडातिर हाइकिङ गयो होइन, झोला बोकेर हिँड्छु, आनन्द नेचरमा गएर बस्छु, त्यो हो कि त्यो गर्दा मान्छेहरू सबै त्यस्तो भइरहेछ।
अनि जस्तो समर्पण जुन माया प्रेम हुनुपर्ने हो नि त, त्यो छैन क्या आजकल क्या। अब समाज पनि हाम्रो समाज जस्तो छैन कि अहिले, परिवार परिवार जस्तो छैन कि खास।
उहुँ, हजुर हजुर, छैन। उम्, उम्, हजुर हजुर
सुधार त्यहाँबाट गर्नुपर्ने छ कि। हाम्रो खास हाम्रो घरमा 100 जना हुन्थ्यौँ कि हामी होइन।
हजुर हजुर हजुर।
अब हजुरबाको चारवटा हजुरबाको सन्तानहरू हामी मोर देन 100 थियौँ।
उम्, उहुँ, हजुर हजुर।
अनि 100 जना हामी एकै ठाउँमा खान्थ्यौँ, एकै ठाउँमा हुन्थ्यो। अनि त्यस्तो पो फ्यामिली थियो नि त होइन र, कस्तो फ्यामिली थियो।
अँ, त्यस्तो थियौँ हामी पनि। हामी एकदम ठुलो फ्यामिली हो हो।
अनि ल अहिले आएर हेर दाइ भाइ सँगै बस्न पनि तनाव भइसक्यो अहिले त।
त्यही भने।
त्यो भएर हामीले चाहिँ हाम्रो जतिको सोच्नु न, 365 दिनमा 364 दिन हाम्रो फेस्टिभल हुन्छ कि होइन, मेला पर्व त्यो पो हो त होइन र।
उहुँ, अँ, हो। उहुँ, एकदम we are so diverse by culture.
एभ्री डे वाज अ फेस्टिभल क्या अब होइन। अनि एकदम दामी थियो कि फेरि त्यो कुराहरू कि संसारमा यत्तिको दामी छैन कि।
अँ, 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 अँ,
म त इन्डिया बसेँ होइन पहिला +2 पढ्दाखेरि, त्यहाँ दसैँ मनाउँदैन राम्रोसँग, तिहार पनि मनाउँदैन, के पनि मनाउँदैन कि त्यहाँनिर।
अँ, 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 उहुँ, उम्, उम्।
त्यो दशहरा भनेको छ, बाजा बजाएको छ, जहिले एउटै पारा। हाम्रो त हेर्नुहोस् त ल, हाम्रो तिहारमा किन टिका लाउँछौँ, त्यसको खतरा छ फेरि अब।
हामी त ओहो गल्ली ओ यहाँ तपाईँको स्याटरडे स्याटरडे यहाँ नेवारी फेस्टिभल लाग्छ, किन भन्दा यो त नेवार गाउँ हो परतिर होइन। अनि हरेक नेवारी बस्तीमा त्यो नेवारी फेस्टिभल हरेक शनिबार लाग्ने कल्चर डेभलप भइरहेछ भनौँ न, जहाँ गयो त्यहीँ कल्चर
अनि त्यही कति मजा के, कति दामी के हेर्नु त ल, खायो बस्यो रमायो हिँड्यो होइन, बाल्दैन केही कुरा।
होइन होइन। त्यही त। उम्,
हाम्रो त पैसा चाहिन्छ भन्ने पनि मलाई त 5-10 वर्ष भएपछि बल्ल थाहा भएको कि।
उम्।
कुनै घरमा हामीलाई खान पैसा लिन्थेन अनि कुनै घरमा खान पैसा लाग्थेन, पानी खानु पैसा लाग्थेन, सुत्न पैसा लाग्थेन, बस्न पैसा लाग्थेन।
पैसा हामीलाई त्यो सानोमा मतलबै थिएन कि पैसा भन्ने कुरा थाहै थिएन। उम्, पैसा लाग्थेन। अँ, अँ, उम्, उम्, त्यही त, त्यही।
अनि बुटोल छिरेको त पिसाब फेर गर्न पनि पैसा बिना हुँदैन रहेछ फेरि त, यो त खतम रहेछ यो सहर भन्ने भएको थियो मलाई।
हो, म नि काठमाडौँ आएर थाहा पाएको त्यो कुरा चाहिँ।
र अहिले पनि त्यो कुराहरू हेर्नुहोस् त ल, हाम्रो कस्तो दामी थियो कल्चर।
अँ, हजुर हजुर, त्यही त। यस्तो छ।
ठिकै छ हामी।
But we have got a golden opportunity कि हामीले त्यो पनि बुझ्यौँ, त्यसलाई रुट मानेर त्यसको अन्डर बेसमा चाहिँ हामीले डेभलप गऱ्यो भने बल्ल हाम्रो देश डेभलप हुन्छ कि।
हजुर हजुर हजुर,
सोच्नु न, कुहिरेहरू मान्छेहरू अमेरिकाबाट आउँछ या थाइल्यान्डबाट, ब्याङ्ककबाट, कहीँबाट आउला, अनि हाम्रो यस्ता घर हेर्न आउँछ त, यस्ता घर त उतै छन् नि, योभन्दा ठुला छन् नि त होइन।
त्यही त त्यही त, उतै छ नि। Very true, very true.
अनि हाम्रो टक्क मानिसहरू छिर्दाखेरि टक्क नेवारे नेवारको जस्तो घर देखोस् न, अनि पो आउँछ त होइन र।
Cultural होइन कस्तो।
अलिकति उता जाँदा मगरे मगरको जस्तो घर देखोस् न, अनि पो मजा।
अँ अँ अँ
अलिकति उता जाँदाखेरि थारू नै थारू जस्तो देखोस् न, अनि ड्रेस पनि यस्ता ड्रेस त उतै लगाइहाल्छन् नि अनि होइन।
उम्, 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 हजुर हजुर हजुर
यस्ता ड्रेसहरू त उनीहरूले हामीभन्दा दामी लगाउँछन्, अनि हाम्रोमा त हाम्रो त देखाउनु पऱ्यो नि त, हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो संस्कृति देखाउनु पऱ्यो नि त होइन र।
हजुर हजुर हजुर, उम्, उम्, उम्,
डान्सहरू पनि त यस्ता डान्स त उतै हेर्छन्, हाम्रो एउटा कल्चरल देखाउनु त मजा हुन्छ नि।
हजुर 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 हजुर।
हामीलाई नयाँ ठाउँमा जाँदा हामीले नयाँ कुरा एक्सपेक्ट गर्छौँ भने होइन।
यस्तो अब नेपालको विकास यस्तो हुनु पऱ्यो कि हेर निकोलसजी, ओ my God, कहाँ सोध्छ मान्छेहरूले यस्तो सिङ्गापुर बनाउँछ यो बनाऊ, ओ my God, नबनाऊ कि नेपाल जस्तो बनाऊ होइन।
हो कि अनि नेपाल जस्तो भनौँ न, अनि अलिकति पर जाँदा हामीलाई गुरुङ गाउँ जस्तो लागोस्, मजा हुन्छ नि त्यहाँनिर होइन।
अँ अँ अँ, ट्रु।
गुरुङ गीतहरू, गुरुङ नाचहरू हेर्न पाइयोस्, अलिकति जाँदा राईको हेर्न पाइयोस्, अलिकति जाँदा तामाङको हेर्न पाइयोस्, उनीहरूकै भाषाहरू बोल्न सुन्न पाइयोस् होइन र।
पाइयोस्।
त्यो पो हाम्रो मेन हो त होइन।
एकदम एकदम।
अनि जस हामीले चाहिँ एकदम भाग्यले पाउँदो रहेछ क्या यो कुरा गर्नलाई पनि त अब पाइन्थेन नि त होइन।
हजुर हजुर। पाइन्थेन, हजुर, त्यही त त्यही त, हजुर।
अनि हामीले पहिला पनि बुझ्न पायो, अहिले पनि बुझ्न पाइरह्यो यही कुराहरू।
उम्,
म अमेरिका गएँ, मेरो बाहिरको टिमहरू पनि छ, म कहिलेकाहीँ अलिकति उहरू स्पिचहरू दिन्छु कि इन्टरनेसनल फोरममा, अनि वाह हुन्छ क्या, एकदम डेन्जरै खतरा भन्छ कि।
उम्, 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 उम्,
मैले दुई चारवटा इङ्ग्लिस पडकास्टहरूमा यताउता पनि दिएछु होइन, डेन्जरै खतरा भन्छ क्या। अनि नेपालमा बुझ्दैनन् फेरि यस्ता कुरा, आफ्नै देशमा ठिकै छ, बिस्तारै बुझाउँला भन्ने लागेको छ मलाई।
उम्, त्यही त त्यही त, हजुर, त्यही त।
अनि
हामीले नै गर्ने हो भनेको अब तपाईँले आवाज उठाइरहनु भएको छ, तपाईँले यो डेप्थमा बुझ्नु भएको छ, बिस्तारै बिस्तारै यसलाई मिलाउँदै हामीले नै गर्दै सुरुवात गर्दै जाने होइन।
गर्ने हो।
त्यही हो, हामी यो अफ एयरमै कुरा छ, किन भन्दा हामी अघि नै बाई गरिसकिहाल्यौँ के अरे होइन।
ल ल, अब हामी ढिला नगरौँ है, मेरो छ।
ल, thank you so much doctor साहब, फोटो त खिच्नु पऱ्यो बस्नु है।
Thank you, एकदमै खुसी लाग्यो तपाईँलाई। ल ल ल है,
अनि के अरे अरूमा पनि इन्भल्भ गर्नुहोस् मलाई प्रोग्राम होस्ट गर्नुपर्ने छ भने पनि I do.
ल एकदम खुसी लाग्यो मलाई, तपाईँलाई भेट्नु मन लागेर नै आएको खास, किन भन्दाखेरि हजुरको एनर्जी भाइब हुन्छ नि त।
हजुर हजुर, thank you, thank you आइदिनु भएकोमा। म त एक चरणमा त तपाईँ आउनुहुन्न होला, नआउने भए नआउने भन्नु भन्नेछ म।
अनि तपाईँहरूलाई त्यो भएको थियो भन्ने मैले आफैले फिल गरिसकेको थिएँ। तपाईँको ठाउँमा म भयो भने मलाई त हुन्थ्यो, म त थर्काइदिन्थेँ।
थर्काइदिन्थ्यो अरे ल।
हो, तपाईँको ठाउँमा म भएको भने म थर्काइदिन्थेँ, मैले पनि भन्ने थिएँ नआउनु भने नआइज न भनिहाल्थेँ नि मैले पनि। अनि कस्तो ल्याङ्ल्याङ गरेर अब तपाईँको ठाउँमा भयो भने भन्नु होइन होइन, मैले चाहिँ भनिदिन्थेँ कि तपाईँको ठाउँमा भएको है, मलाई किन भन्दा सिधा कुरा मनपर्छ कि होइन।
होइन, त्यस्तो त नआउने भए नआइज त होइन। हजुर हजुर, नआउनु भए नआइज भन्दा नि जे होस् आउने हो कि होइन त्यो चाहिँ भन्नु भनेर भनेको थिएँ मैले।
मैले तपाईँलाई होइन त्यो कन्फर्म हो त्यो टाइपको मैले भन्थेँ कि तपाईँको ठाउँमा भएको भए मैले त्यो एक्सपेक्ट पनि गरेको थिएँ तपाईँबाट होइन।
हजुर।